चितवन आज।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने हिजो धरौटीमा रिहा भएसँगै आज चितवनमा उनले सम्बोधन गर्ने कार्यक्रम रहेको छ र यो सम्बोधन गर्ने कार्यक्रमको केही समय अगाडि यो 24 कोटीको दृश्य हो। स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको रिहाईसँगै चितवनमा एक किसिमको उत्साह जस्तो हामी देख्न सक्छौँ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार।
एक दिनको अन्तरालमा नै यो किसिमको जनमानसको उपस्थिति यहाँनिर देखिएको छ। यो 24 कोटीको दृश्य हो। दर्शकबिन, भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले चितवनमा सम्बोधन गरेका छन्। यो चितवनमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले सम्बोधन पनि गरेका छन्। पूर्व पश्चिम राजमार्गको यो एक लेन त नभनौँ, एक हिसाबले भन्दा पूर्व पश्चिम राजमार्गको दुवै लेन नै यतिखेर यहाँको यो भिडले गर्दाखेरि चाहिँ अवरुद्ध भएको पनि हामी देख्न सक्छौँ। गेस्ट हाउस चौरमा गर्ने भनेको कार्यक्रम 24 कोटीमा मात्रै गरिएको छ। हामी देख्न सक्छौँ भिडभाड। रबि लामिछानेले यतिखेर 24 कोटीमा राष्ट्रिय झन्डा फहराइरहेको दृश्य हामी देख्न सक्छौँ। पूर्व पश्चिम राजमार्गको यो दृश्य हो। यतिखेर 24 कोटीमा भिडका कारणले गर्दाखेरि चाहिँ केही समयसम्म यहाँ सडक समेत अवरुद्ध हुन। यो अस्पताल रोडको दृश्य, गेस्ट हाउस चौरतर्फ सवारी साधनहरू पार्किङ गरेर रबि समर्थकहरू 24 कोटी आएका थिए र यहाँ पनि एक हिसाबले भन्दाखेरि भिडभाड जस्तै हामी देख्न सक्छौँ। रबि लामिछाने यतिखेर गाडीमा चढेर पुष्पगुच्छाहरू लिइरहेका छन्। रबि समर्थकहरूले फुलको गुच्छा रबि लामिछानेलाई प्रदान गरिरहेका छन् र रबि लामिछाने गाडीमा चढेर सबैलाई अभिवादन गरिरहेको दृश्य हामी देख्न सक्छौँ। यो 24 कोटीको दृश्य हो।
बच्चा नि हेर्न बच्चा।
रबि लामिछानेलाई देखेर समर्थकहरूले अभिवादन गर्ने र भेटघाट, प्रत्यक्ष रूपमा भेटघाट गर्न खोजिरहेका छन्। कार्यक्रम सकिसकेपछि पनि रबि लामिछाने देखेर आफ्ना समर्थकहरू, आफ्ना कार्यकर्ताहरूको सँग भेटघाट गरिरहेको दृश्य हामी यहाँ देख्न सक्छौँ। यो 24 कोटीको दृश्य हो, चितवनको 24 कोटी। कार्यक्रम सकिसकेपछिको यो दृश्य हो। सबै सडक चाहिँ यतिखेर भिडभाडले गर्दाखेरि अवरुद्ध भएको छ।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार। स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।